उन्मूलन भइसकेको भनेका छौँ। यद्यपि यो भाइरल जन्य रोग भएको हुनाले हाइली ट्रान्सफर हुने खालको रोग भएको हुनाले कुनै ठाउँमा रह्यो भने यसको अवशेष फेरि आउटब्रस्ट नहोला भन्न सकिँदैन। त्यो हुनाले हामीले कम्प्लिट यसलाई निर्मूल गर्न जरुरी छ। रोटरीले मिलियन्स डलर अहिलेसम्म 2.6 बिलियन डलर खर्च गरिसकेका छ। एभ्री इयर हामीले 50 मिलियन डलर अहिले पनि खर्च गरिराखेका छौँ र ठुलो धनराशि रोटरीले यसमा खर्च गरेका छ। योदेखि बाहेकका धेरै क्षेत्र नेपालमा हेर्नुभयो भने अधिकांश सरकारी अस्पतालहरूमा रोटरीको सपोर्ट छ, धेरै विद्यालयहरूमा रोटरीको सपोर्ट पुगेको छ। कम्युनिटी डेभलपमेन्टका धेरै एक्टिभिटिजहरू हामीले गर्दै आएका छौँ। खानेपानीका थुप्रै प्रोजेक्टहरू क्लबहरू मार्फत हामीले गरेका छौँ र नेपालको मानवीय सेवामा र विकासमा हाम्रो केही भए पनि कन्ट्रिब्युसन छ भन्ने हामीलाई लागेको छ। र विभिन्न क्लब मार्फत प्रोग्रामहरू हुने, आफैले फन्ड रेज गर्ने, आफैले पैसा हाल्ने र बाहिरको क्लबहरूसँग समन्वय गर्ने हुनाले एकत्रित रिपोर्ट हामीसँग छैन हामीले कति कन्ट्रिब्युसन गऱ्यौँ भनेर। तर अनुमानित 1 अरब बराबरको हामीले काम एभ्री इयर हाम्रा कम्युनिटीको लागि चाहिँ गर्दै आएका छौँ। र हामीले कतिपयले भन्छन् नेपालको पैसा तपाईँहरूले बाहिर पठाउनुहुन्छ विदेशी संस्था भनेर, त्यो चाहिँ होइन। हामीले जति दिन्छौँ त्यसको दसौँ गुणा बढी नेपालको लागि हामीले ल्याउन सकेका छौँ। त्यो हाम्रै देशको लागि लगानी भएको पैसाहरू हो। म यहाँहरूलाई यो स्पष्ट गर्न चाहेँ। र हामीले रोटरीमा काम गर्ने केही फोकस एरियाहरू छन्, कुन कुन क्षेत्रमा काम गर्ने भन्ने छ, धेरै छ हाम्रो आवश्यकताहरू र सर्टेन एरियाहरूलाई रोटरी इन्टरनेसनलले प्रायोरिटाइज गरेको छ। त्यसमा हामी 7वटा खास गरी पिस एन्ड कन्फ्लिक्ट रिजोल्युसन, यो basic education and literacy, maternal and child health, disease prevention and treatment, environment, economic development, यी क्षेत्रहरूमा रोटरीले फोकस गर्छ। र यिनै फोकस गरेका एरियाहरूलाई समेटेर पत्रकार साथीहरूले जुन आफ्नो रचनाहरू, आफ्नो एउटा एनालाइटिकल तपाईँको समाचारहरू प्रकाशित गर्नुभएको छ, प्रसारित गर्नुभएको छ, त्यो हामीले चाहिँ मूल्याङ्कन गरेर त्यसको आधारमा पत्रकारहरूलाई सम्मान गर्ने कार्यक्रम हामीले गर्दै आएका छौँ। सायद 2010बाट, 10-11बाट यो सुरु भएको, यो निरन्तर छ। यसको राशि अलिकति सानो एमाउन्टको थियो सुरुमा, 25,000बाट हामी सुरु गरेका थियौँ र अहिले 7वटा विधामा एकाउन्न एकाउन्न हजार राशिको हामीले प्रत्येक वर्ष यो पुरस्कार दिँदै आएका छौँ। यो वर्ष पनि 7जनालाई दिँदैछौँ हामी र एकजनालाई लाइफ एचिभमेन्ट एवार्ड पनि प्रदान गर्न गइरहेका छौँ। रोटरीले यो पेसागत मर्यादालाई उच्च सम्मान गर्छ। हामी चाहिँ भोकेसनल सर्भिस भन्छौँ। मसँग जे मेरो आफ्नो